82 फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि अहिलेसम्म 61वटा दलहरू दर्ता भइसकेका छन्। यो दल दर्ता गर्ने समय मङ्सिर 10 गतेसम्म छ। त्यो अवधिसम्म थप दलहरू दर्ता हुने क्रम जारी नै रहनेछ। अहिलेसम्म निर्वाचन आयोगमा दर्ता कायम भएका सम्पूर्ण दलहरूको सङ्ख्या 132 हो। सबै दलहरू निर्वाचन प्रयोजनका लागि दर्ता हुने र चाहिँ सबैले निर्वाचनमा प्रतिस्पर्धा गर्ने अपेक्षा निर्वाचन आयोगले गरेको छ। सोही अनुसार आयोगले दल दर्ताको कामलाई प्राथमिकताका साथ सम्पादन गरिरहेको छ। यो पटकको निर्वाचनमा छुटेका मतदाताहरूलाई नाम दर्ता गर्ने अवसर दिनका लागि अध्यादेश मार्फत मतदाता नामावली ऐन 2073 मा संशोधन गरिएको थियो। त्यो संशोधन अनुसार असोजको 9 गतेको आयोगको निर्णय अनुसार असोज 12 गतेबाट कार्तिक मसान्तसम्मका लागि मतदाता नामावलीमा नाम दर्ता गर्ने अवधि प्रदान गरिएको थियो। पछि सेवाग्राहीको चाप बढी भएपछि यसलाई मङ्सिर 5 गतेसम्म विस्तार गरियो। त्यो विस्तार गरिएको अवधिमा जम्मा 8,37,000 मतदाताहरू थपिनु भएको छ। त्यो थपिएको मतदातामध्ये यो राष्ट्रिय परिचय पत्र प्रणालीबाट पनि आवेदन आएको र नियमित प्रक्रियाबाट पनि आवेदन आएको लगायतका कारणले दोहोरो परेको छ कि छैन भनेर रुजु गर्ने काम भइरहेको छ। त्यो रुजु गरिसकेपछि यो फागुन 20 गतेसम्म 18 वर्ष नपुग्ने व्यक्तिहरू पनि फागुन 21 को मतदानका लागि संविधान बमोजिम कानुन बमोजिम योग्य नहुने भएको हुनाले उहाँहरूको नाम पनि अहिलेलाई थाती राखेर बाँकी नामावली आयोगले प्रकाशन गर्नेछ। त्यो प्रकाशित नामावलीमा पनि मङ्सिरको 21 गतेदेखि 27 गतेसम्म त्यसको लागि आफ्नो नाममा केही अल्फाबेटिकल मिस्टेक भएको छ भने त्यसलाई शुद्धाशुद्धि बनाउने, नाम कसैको हटाउनु पर्ने छ भने हटाउने लगायतका हिसाबले उजुरी, गुनासो, दाबी, विरोध सङ्कलन गर्ने समय रहेको छ। ती सबै गुनासा उजुरीहरूलाई सम्बोधन गरेर आयोगले पौष 15 गतेभित्रमा यो मतदाताहरूको अन्तिम नामावली प्रकाशन गर्नेछ। हामीले अहिले त्यसरी ठुलो सानो भनेर वर्गीकरण गरेका छैनौँ। दलहरू दर्ता गर्न सबै दलहरू सहभागी हुनु लोकतन्त्रका लागि एउटा राम्रो पक्ष हो। जति प्रतिस्पर्धा भयो त्यति राम्रो हुन्छ भन्ने मान्यताका साथमा सबै दलहरू निर्वाचनमा सहभागी हुने, दर्ता हुने अपेक्षा निर्वाचन आयोगले गरेको छ। अहिले हामीले यो त्यो भनेर छुट्टै एनालाइसिस गरिसकेका छैनौँ र सबै दलहरू आउने विश्वास आयोगले गरेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।